एयरटेल अफिसमा आएको छु सिम कार्ड किन्नुलाई, नयाँ सिम लिनु पऱ्यो नि त। एयरटेलको अफिसमा आएको सिम कार्ड लिनुलाई। यहाँ त हेड अफिसमा त मेन अफिसमा त बुक गरेर राख्नुपर्छ अरे, अनि त्यहाँबाट बाहिर मार्केटको मान्छेले भन्छ अरे। त्यसले गर्दाखेरि अहिले पाएको छैन। अब एकछिनमा हेरौँ के हुँदो रहेछ। जियोको खोज्छु, जियो तोप छ, तोप आर्मी ट्याङ्क। यही बाटो आएको थिएँ हामी अञ्जली हल जाँदाखेरि, हाम्रो पछाडिको बाटो अञ्जली हल जाने हो। झ्यालपाडाको पार्क थियो, अब अहिले त्यस्तो भएछ। पहिला यो एरियालाई भन्छ झ्यालपाडा। यहाँ अगाडि गएर गुम्बा छ, म पहिला पनि आएको थिएँ। झ्यालपाडा आउने बाटो यस्तो छ। आइपुगेँ झ्यालपाडामा। ट्याक्सी स्टेसन यहाँ छ। तिर आज 7859 परेको रहेछ, नो इन्ट्री रहेछ। यो एरियामा चाहिँ म्याक्सिमम् नेपालीहरू बस्छ है। हाम्रो ठुली आमाहरू भन्थ्यो, एउटा चन्दु दिदीहरू पनि यतैतिर कता बस्छ। गुम्बा चाहिँ यतापट्टि हो, गुम्बा जाने बाटो चाहिँ। जाम चाहिँ लास्टै हुँदो रहेछ, त्यही भएर अलि लामो लामो खालको कारहरू पनि काम छैन है। सानो सानो यो अल्टोहरू ठिक्कको छ क्या यहाँको लागि, गाडीको साइज। यो बुद्ध पूर्णिमाको लागि युज गरेको गेट हो यो अहिले। यो हो हाम्रो यहाँको गुम्बा, शिलङको गुम्बा, सङ्घा गुम्बा। अहिले पनि आइपुग्यो यहाँ। आज बुद्ध जयन्ती, शान्तिको प्रतीक धुपबत्ती मोमबत्ती बाल्ने, बत्ती बाल्ने यताउता चलिरहेको छ। स्पेस सानो छ ठाउँ। सो अगरबत्ती किनेर गुम्बामा अलिअलि जाने। छो चाहिँ यालाले किने, मैले चाहिँ छोहरू होइन, म अगरबत्ती एक प्याकेट बालिदिन्छु, शान्तिको प्रतीक। अलिअलि दानहरू गरेँ, ढोक गरेँ, बाहिर अगरबत्ती बाल्छु, अगरबत्ती बाहिर बाल्छु। अब अगरबत्ती बाल्नु अर्को छैन। कतिवटासम्म बाल्नु पाइयो?
एउटा 10 रुपियाँ हो, तपाईँले जतिवटा बाल्नुहुन्छ बाल्नु।
ए हुन्छ
एउटाको 10 रुपियाँ हो।
हो,
रमेश चाचा, यो राख्नुहोस् तपाईँले।
सातवटा। ए सरी है, निभाइदिएँ मैले त। सातवटा भयो
7वटा
यहीँ हालिदिएँ। हुन्छ हुन्छ, हस् है।
हुन्छ।
हाल्दा मामाको काममा उपस्थित हुनु पाएन, त्यसले गर्दाखेरि यहाँ गुम्बामा आएर बत्ती बाल्ने उहाँको नाममा 7वटा बत्ती। के हुन्छ नि, कहाँ जाने भनेको होइन, खेलाई उस गर्ने हो नि यो त। ए भाइ भाइ पुस्तक त नबोके पनि के त्यो कहाँसम्म लान्छ? बुद्ध पूर्णिमाको र्यालीमा हामी सामेल भएको दाजुभाइ। यो मेरो दाइलाई त कत्रो ठुलो सानो सानो मान्छे त डराउँछ होला है। एकछिन र्याली पनि एटेन्ड गरियो दाजुभाइ मिलेर होइन। बुद्ध पूर्णिमाको उसमा बत्ती बाल्ने, धुप बाल्ने, शान्तिको कामना गर्ने गऱ्यो। अब हामी भित्र सिम कार्ड निकाल्नलाई पुलिस बजारतर्फ जाँदैछौँ। अनि यताबाट घर फर्किने हामी।
यहाँबाट
ए अँ जङ्गल र हराभरा चाहिँ भरपुर छ कि शिलङमा है। यो के लेक अरे होला? फर्स्ट लेक के हो यार, पोलो ग्राउन्ड हो नि,
अँ गल्फिङ हो, गल्फिङ।
गल्फ लिङ्क भन्छ यसलाई।
Golf course. मोबाइलको सिम खोज्दै आएको, कहाँ कहाँ बोलायो बोलायो यार। त्यो अफिसले नम्बर लिएर यिनीहरूको चाहिँ बाहिर फिल्डमा जाँदो रहेछ कि सिम कार्ड बेच्नेवालाहरू, तिनीहरूले नम्बर दिएको रहेछ, त्यहाँ फोन गरेर बोलाएको छ। यता होला सायद। बल्ल बल्ल सिम कार्ड निकाल्यो। अब भरेदेखि गुटुङटुङ डाटा चलाउनु पर्छ। 2 दिन भयो क्या घरतिर पनि कन्ट्याक्ट नगरेको, फोन मेसेज गर्नु छ। गोल्ड फ्रेस बिस्कुटको आइटम छ, केकको आइटम छ, बर्गर रहेछ, समोसा रहेछ, पिज्जा पनि रहेछ। तर भुँडी अगाएको छ, नखाने होला केही पनि। हामी चाहिँ चिया खाने अलिकति हल्का। प्राइस पनि हेर्न सक्छ, महँगो सस्तो के कसो हो। गान्धी बुनियादी हिन्दी हाई स्कुलको अपोजिट साइडमा यो क्याफे छ।
कतिखेर निस्किहाल्छ
आइपुग्यो चिया। चियापत्ती कति चाहिन्छ आफूले टी ब्याग युज गर्ने, चिनी कति चाहिन्छ चम्ची यसले हल्लाउने। चाय रेडी भयो, ठिक छ। चिनी त मैले थोरै मात्रै हालेँ, पुरै हालिदिएँ कि हो, धेरै हुँदो रहेछ है चिनी है। चाय पानी भयो, सिम खाम निकाल्यो, सिम कार्ड पनि एक्टिभेट भयो, सबै कुरा भयो। अब वापस घरतिर। बुद्ध पूर्णिमा नि मनाइयो, सबै भयो यार। इन्टरनेसनल स्कुल श्रीलङ्का सबभन्दा ठुलो स्कुल हो यो। के छ त भिआइपी छ त यार।
होइन, मलाई चक्कर चक्कर आएको छ कि आजकल सुगरको दबाई खाने भयो कि होला। कहिले कहिले त पुरा सुगर डाउन हुन्छ। म सानो खान्छु ल।
बिना हजुर भन्नु, खै हजुर हजुर, म को रे, म को रे, अङ्कल, को अङ्कल?
टक्लाङ्कल।